काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको दबावपछि महानगर योजना आयोगका उपाध्यक्षले दिए राजीनामा। रेशम चौधरीको सजाय मिनाहा असंवैधानिक र न्यायिक विचलन, सर्वोच्चको फैसलाको पूर्णपाठ। सुन तस्करी प्रकरणमा पक्राउ परेका दुई चिनिया गाडीमा सुन ओसार्थे। वैन दम्पति रेस्टुरेन्ट सञ्चालन गरेको खुलासा। तनहुँको पुलचोकमा जमिन भासियो, पार 5 घरमा पूर्ण रूपमा क्षति। सुन प्रकरणमा पक्राउ हुनेको संख्या 24। ललित निवास जग्गा प्रकरण, दुईजनालाई थुरा बाहिर रहने गरी छाडियो। अदालतले दियो दुईजनालाई रिहा गर्न आदेश। बाबुराम भट्टराई र माधव कुमार नेपाललाई कहिले गरिँदैछ पक्राउ, यसबारेमा पनि सम्पूर्ण जानकारी। सीआईबी भन्छ यस्तो। सिंहदरबार र बालुवाटार माफियाको घरमा रहेको प्रधानमन्त्रीद्वारा अस्वीकार। 60 किलो सुन तस्करी काण्डले नयाँ मोड लिँदै अनुसन्धानको सुई केही माओवादी नेतातर्फ। कृष्णबहादुर महराका बाबु छोरालाई पक्राउ गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। प्राधिकरणले अन्नपूर्ण मिडिया नेटवर्क रहेको कर्पोरेट टावरलाई सोध्यो स्पष्टीकरण। आयोग नबनाएर सरकारले सुनकाण्डमा आफ्नो संलग्नता लुकाउन खोजेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। नेपाल भारत बीचको सम्बन्ध इतिहासले बनाएको हो। 100 किलो सुनबाट कसरी भयो 60 किलो, 40 किलो सरकारले खाएको ओलीको गम्भीर आरोप। राष्ट्रपति रामचन्द्र पौडेल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच शीतल निवासमा भेटवार्ता, संसद खुलाउने बारे गम्भीर छलफल। तर ओली भन्छन् एमाले संसद अवरोध होइन, सत्ता पक्षले गरेको हो र सत्ता पक्षले नै खुलाउनुपर्छ। विमानस्थलको सुरक्षा व्यवस्थामा व्यापक हेरफेर गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। कैलाली जिल्ला क्रिकेटको अधिवेशनका लागि बाटो खुल्यो। नेपाल भारत बीचको सम्बन्ध कसैले पनि बिगार्न नसक्ने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्ड र ओलीको इगोको चेपुवामा संसद, अब काङ्ग्रेसको मुभ कता? जङ्गली च्याउ खाँदा एकजनाको मृत्यु, दुईजनाको अवस्था निकै गम्भीर। जङ्गली जनावरबाट हैरानी खेप्दै किसानहरू। आज कहाँ कहाँ पर्दैछ बार वर्षा, बाढी पहिरोको उच्च जोखिम सतर्कता अपनाउन आग्रह। बाटोबाटै मलखाद गायब पार्ने 5 जना पक्राउ, मल बरामद। कक्षा 12 को परीक्षामा 49% विद्यार्थी किन भए फेल, यस्तो छ शिक्षा आयोगको भनाई। अन्तर प्रदेश चल्ने सवारी साधनमा भाडा दर बढ्यो, कुन ठाउँको कतिसम्म भाडा, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। 8 सवारी साधन एकै ठाउँमा ठोकिँदा 20 जना घाइते, 7 जना सिकिस्त। नेकपा एमाले अब आसन ग्रहण नगराउने, खादामालाको प्रचलन पनि हटाउने तयारी। कारागारमा रहेका बालकृष्ण खाँडसँग शेखर कोइरालाको भेटवार्ता, के के विषयमा कुराकानी गरे? आगामी आम निर्वाचनमा देउबा नेतृत्वको सरकारले आगामी आम निर्वाचन देउबा नेतृत्वको सरकारले गराउँछ विमलेन्द्र निधि। र बार्गेनिङको हतियार बन्दै ठूला भ्रष्टाचार र हत्याका घटना। गण्डकी प्रदेश जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा लम्पी स्किनबारे गम्भीर छलफल। एमालेका लागि सत्ताको चासो विषयको नभएको महासचिव शङ्कर पोखरेलको दावी। ओली राहुल सम्बन्ध आइस ब्रेक पार्टीमा खट्ने पदमा नो बार्गेनिङ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानमा आज बिहिबार मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। हाल गण्डकी प्रदेशमा सामान्य बदली रहे बाँकी भूभागमा आम्सीदेखि सामान्य बदली छ। गण्डकी प्रदेशको धेरै स्थान, कोशी, बागमती र कर्णाली प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। बिहिबार दिउँसो देशभर आम्सीदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थान र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। बिहिबार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई स्थानमा तथा बाँकी थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पाटनले आज बिहिबार नक्कली भुटानी शरणार्थी प्रकरणको थुनामा रहेका मध्ये 10 जना कैफियत प्रतिवेदनमाथि सुनाइ गर्ने भएको छ। पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै प्रतिवादीहरूले दिएको निवेदनको कैफियत प्रतिवेदनमाथि आज बिहिबार सुनाइ हुने उच्च अदालत पाटनले जानकारी दिएको छ। थुना बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने माग राख्दै उनीहरूले उच्च अदालत पाटनमा दिएको निवेदनमा कैफियत प्रतिवेदन मगाउने आदेश भइसकेको छ। अब कैफियत प्रतिवेदनमाथि सुनाइ हुन लागेको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान गरिएको अपराधमा 16 जनालाई थुनामा पठाउन जिल्ला अदालतले आदेश दिएको थियो। जिल्लाको आदेश बदर गर्न पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव टेकनारायण पाण्डे, पूर्व गृह सचिव रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजाल सहित 18 जनाले उच्चमा निवेदन दर्ता गराएका छन्। जिल्लाको आदेशमा धरोटीमा रिहा भएका लक्ष्मी महर्जन र टङ्क गुरुङले पनि धरौटी रकममा चित्त नबुझाएर निवेदन दिएका छन्। लक्ष्मीको निवेदनमा कैफियत प्रतिवेदन मगाएर बिहिबार नै सुनाइ हुने गरी उच्चले पेशी राखिसकेको छ। निलम्बित सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङठावा शेर्पा, नरेन्द्र केसी, इन्द्रजित राई, गोविन्द चौधरी, सन्देश शर्मा, शमशेर मिया, सानु भण्डारी, हरिभक्त महर्जनको कैफियत प्रतिवेदनमाथि आज बिहिबार सुनाइ हुन लागेको अदालतले जानकारी दिएको छ। भुटानी शरणार्थी बनाएर करोडौं ठगी गर्ने गिरोह विरुद्ध थप 18 जनाको जाहेरी परेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। दाङमा जङ्गली च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। बङ्गलाचुली गाउँपालिकामा जङ्गली च्याउ खाएर बिरामी परेका मध्ये एकजनाको मृत्यु भएको हो। जङ्गली च्याउ खाएर बिरामी परेकी मङ्गलाचुली गाउँपालिका 4 निवासी 11 वर्षकी अस्मिता सुनारको मृत्यु भएको वडाध्यक्ष दासबहादुर डाङ्गेले जानकारी दिए। उनका अनुसार अस्मितालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारपछि मंगलबार साँझ थप उपचारका लागि बुटोल लगिएकोमा बुटोलमा मृत्यु भएको हो। मृतक अस्मिताको आमा 27 वर्षीय ईश्वरी सुनारको पनि अवस्था गम्भीर रहेको छ। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा आइसियुमा राखेर उपचार भइराखेको छ। साथै उनका श्रीमान अजय सुनारको पनि प्रतिष्ठानमै उपचार भइराखेको छ। जङ्गलमा भेटिएको च्याउ खाएर पकाएर खाँदा बङ्गलाचोली गाउँका 4मा एकै घरका 3 जना बिरामी परेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले आफ्ना कार्यक्रममा नेताहरूलाई आसन ग्रहण नगराउने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सचिवालय बैठकबाट कार्यक्रमहरूमा नेताहरूको आसन ग्रहण नगराउने निर्णय भएको जानकारी गराएका छन्। ओलीले अब अनुहार नै छोपिने गरी खादा माला र कोडभन्दा ठूला ब्याज लगाउने प्रचलन पनि बन्द गर्नुपर्ने फेसबुक मार्फत सार्वजनिक गरेका छन्। फेसबुक ट्विटरमा मलाई प्राप्त म्यासेजहरूमा धेरैजना साथीहरूले कार्यक्रमहरूमा धेरैलाई आसन ग्रहण गराएर समय बर्बाद गर्नु भएन भन्ने सुझाव दिने गर्नुभएको थियो। हो पनि तिनै सुझावलाई मध्यनजर गरेर हाम्रो पार्टीले अस्तिको सचिवालय बैठकबाट यस सम्बन्धी निर्णय गरेको छ। यसैगरी अब अनुहारी छोप्ने गरी खादा माला र कोडभन्दा ठूला ब्याज लगाउने प्रचलन पनि बन्द गर्नुपर्छ, ओलीले सञ्जालमा लेखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षाको पहिलो ढोकाको रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थामा व्यापक हेरफेर ल्याउनु पर्ने बताएका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित विमानस्थलको सुरक्षा प्रबन्ध र सरकारले चाल्नुपर्ने कदमबारे छलफल गर्न आयोजित बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विमानस्थलको सुरक्षा प्रबन्ध व्यवस्थित गर्न ठोस कदम चाल्नुपर्नेमा जोड दिएका छन्। बैठकमा प्रधानमन्त्रीले भने, हामी गम्भीर विषयमा छलफल गरिरहेका छौँ। हामीले स्थितिको गम्भीर समीक्षा गरेर अगाडि कसरी बढ्ने, विगतका कमी कमजोरी कसरी सच्याउने भन्नेतिर हाम्रो ध्यान जानुपर्दछ। नकारात्मक चिजलाई शिक्षाका रूपमा लिएर अगाडि बढाउनु पर्दछ। सोच संरचना, कार्यविभाजन र कार्यशैलीमा सुधार गर्नेतिर जोड गर्नुपर्छ। विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा प्रबन्धबारे हामीले गम्भीर समीक्षा र अध्ययन गर्ने बेला आएको छ, प्रधानमन्त्रीले भने। छिट्टै विज्ञहरू र सरकारवाला निकाय तथा कार्यालयका प्रतिनिधिहरू रहेको सानो कार्यदल बनाइन्छ। त्यो कार्यदललाई मध्यनजरका लागि छोटो समय दिइन्छ र कार्यदलले दिएको रिपोर्ट अनुसार विमानस्थलको सुरक्षा प्रबन्धमा हेरफेर ल्याउनुपर्छ। हामी छिट्टै एउटा निष्कर्षमा पुग्नेछौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा हिजो बुधबार भएको भेटमा समसामयिक राजनीतिक र संसदको गतिरोधका बारेमा छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। उनका अनुसार भेटमा राष्ट्रपति पौडेलले लामो समय संसद चल्न नसक्दा जनतामा नैराश्यता बढ्ने र संसदप्रति नै जनतामा नकारात्मक प्रभाव पर्ने भएकाले संसद गतिरोध अन्त्य गर्न ध्यान आकर्षण गराएका थिए। राष्ट्रपति पौडेलले सत्ता र प्रतिपक्ष लगायत संसदमा रहेका सबै दलहरूलाई विश्वासको वातावरण सिर्जना गरेर अगाडि बढ्न पनि सुझाव दिएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता ओलीले राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे चासो राखेका छन्। सुन तस्करीको विषयमा उच्चस्तरीय छानबिन समिति गठनको मागसहित एमाले साउन 10 गते यता लगातार रूपमा संसद बैठक अवरुद्ध पार्दै आइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालुवाटार स्थित ललित निवास जग्गा प्रकरणमा पक्राउ परेका मध्ये दुईजनालाई थुना बाहिर रहने गरी छाडिएको छ। उक्त प्रकरणमा पक्राउ परेका मालपोत कार्यालय डिल्ली बजारका तत्कालीन अधिकृत धर्मप्रसाद गौतम र समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरेलाई उपचारका लागि थुना बाहिर रहने गरी छाडिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता तथा प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। उनले भने स्वास्थ्यका कारण उहाँहरूलाई मुद्दा बुझाउने दिन पेश गर्ने गरी उपचारका लागि थुना बाहिर रहने गरी छाडिएको हो, अन्य कुनै विषय होइन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन सम्बन्धी उच्चस्तरीय छानबिन आयोग नबनाएर आफ्नो संलग्नता लुकाउने बाटो खोजेको आरोप लगाएका छन्। सुन सम्बन्धी उच्चस्तरीय छानबिन आयोग बन्न नदिएर सरकारले 100 केजी सुन 60 केजीमा झारेको आरोप पनि लगाए। उनले भने आयोग बन्न नदिएको सफलता यही हो। खोलाहरूमा सुन बगिरहेको छ भन्ने सुन्छौँ हामी, एयरपोर्टमै सुन बग्यो। सुन बाटोभरि मात्रै होइन, को बाटोभरि पनि बगिरहेको छ। पक्राउ परेर कुनै घाटा छैन। नेपालमा 33 क्विन्टल सुन भित्रिएको भन्दै यत्रो लगानी कसरी गर्छ भन्दै उनले आश्चर्य पनि प्रकट गरे। यही खुल्छ भनेर छानबिन आयोग बनेन, अर्थतन्त्रको बाटोतिर गयो। अर्थतन्त्रको तरलता र तरलता त त्यहाँ पो रहेछ। उनले भने यसरी पैसा जाँदो रहेछ उता, अनि यहाँ कहाँ हुन्छ पैसा? जब प्रशासन, शासन, कर्मचारी तन्त्र चलेको छैन भने त्यहाँको खर्च कसरी चल्छ? काङ्ग्रेस सांसद सुनिल शर्मालाई समाएर दुनियाँलाई तर्साउन खोज्यौ, नाङ्लो ठटाएर हात्ती थर्कायो, सरकारले केही काम गरेन। समय अनुकूल उद्योग सञ्चालनका लागि सरकारले सहयोग नगरेको पनि अध्यक्ष ओलीको भनाइ छ। सरकारले अहिले आर्थिक र उद्योग सङ्कटको बेला निर्मम तरिकाले अगाडि बढेको उनले बताएका छन्। एमालेको उद्योग वाणिज्य तथा आपूर्ति विभागले बुधबार काठमाडौँमा आयोजना गरेको वर्तमान आर्थिक अवस्था र समाधान छलफल कार्यक्रममा ओलीले यस्तो आरोप लगाएका हुन्। ब्याङ्कहरूले ऋण तिर्न नसकेको अहिलेको अवस्थामा ब्याङ्कहरूलाई थप ऋण दिएर माथि उकास्नुपर्ने समयमा सरकारले थप अप्ठ्यारोमा पारेको उनको तर्क छ। उनले राजनीतिक संलग्नताको भरमा उद्योग मर्न लागेको भन्दै देशलाई औद्योगिकरण गर्न सकेनौँ भने अगाडि बढ्न नसक्ने उनको भनाइ छ। देश वैदेशिक ऋण र परनिर्भरतातर्फ अगाडि बढेको ओलीले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले टिकापुर घटनामा रेशम चौधरीलाई सजाय मिना दिने सरकारी निर्णयप्रति गम्भीर आपत्ति जनाएको छ। साथै यस्तो कार्यप्रति इजलासको गम्भीर ध्यान आकर्षण भएको समेत उल्लेख गरेको छ। सर्वोच्चले जेठ 2 गते रेशम चौधरीलाई जिल्ला अदालत र उच्च अदालतले जन्मकैद गरेको फैसला सदर गरेको थियो। सोही मुद्दाको पूर्ण पाठमा सर्वोच्चले रेशमलाई माफी मिना दिने कार्य संविधान र न्यायको मान्य सिद्धान्तको हाकाहाकी उल्लङ्घन भएको ठहर गरेको हो। यसलाई सर्वोच्चले गम्भीर न्यायिक विचलन भएको व्याख्या समेत गरेको छ। सर्वोच्चको व्याख्यासँगै फेरि उनको सजाय मिनाहाको सरकारी निर्णय न्यायालयमा परीक्षण हुने बाटो खुलेको छ। फौजदारी कानुनको उल्लङ्घनको विषयलाई राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाममा फौजदारी कानुन बमोजिमको प्रक्रिया अवलम्बन गरी मुद्दा चलाउने नमिल्ने भन्नु वा त्यसरी चलाइएमा मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानुनी व्यवस्था समेतको उल्लङ्घन र उपहास हुने गरी माफी मिना दिने समेतको कार्य गर्नु फैसलाको पूर्णपाठमा भनिएको छ। मुलुकको संविधान, कानुन र न्यायको मान्य सिद्धान्त को हाकाहाकी विपरीत हुने देखिएको छ। फैसला सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले गरेको हो। राजनीतिक सौदाबाजी वा अन्य कुनै पनि कारणबाट राजनीतिक पछ्यौरीले छोपी विषयवस्तुलाई दिशान्तर गरी कसुरजन्य कार्यको कारवाही प्रक्रियालाई न्यायिक निष्कर्षमा पुर्याउन अवरोध सिर्जना गरिएमा फौजदारी न्यायमा गम्भीर विचलन पैदा हुने सर्वोच्चले भनेको छ। के रेशम चौधरीलाई फेरि के जेल हाल्छन् त? दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश चल्ने सार्वजनिक यातायातको भाडा बढाएको छ। विभागले पेट्रोलियम पदार्थको मूल्य बढेसँगै वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा भाडा दर वृद्धि गरेको हो। विभागका अनुसार 31 गतेदेखि लागू हुने गरी 2 वा सोभन्दा बढी प्रदेश भई राष्ट्रिय स्तरका रुटमा सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दर स्वचालित रूपमा प्रणाली बमोजिम वृद्धि गरिएको छ। जसअनुसार यात्रुवाहक सवारीमा 4.70%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.15% र तराईको बाटोमा सञ्चालन हुँदै आएको मालवाहक गाडीमा 6.83%ले भाडा दर वृद्धि भएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोलमा लिटरमा 5 रुपियाँ तथा र डिजेल तथा मट्टीतेलमा 14 रुपियाँले बढाएको छ। अब पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 175 रुपियाँ र डिजेल तथा मट्टीतेलको मूल्य 164 रुपियाँ कायम भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिका 9 स्थित टिकौली जङ्गलमा विभिन्न 8 सवारी साधन एकै ठाउँमा दुर्घटना हुँदा 20 जना घाइते भएका छन् भने 7 जना सिकिस्त छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुरबाट टाँडीतर्फ जाँदै गरेको ना 1 क 6131 नम्बरको अक्सफोर्ड कलेज गैडाकोटको बसले विपरीत दिशाबाट आउँदै गरेको ना 2 च 8446 नम्बरको सब बोकी देवघाटतर्फ जाँदै गरेको बलेरोलाई ठक्कर दिएको हो। सोही दुर्घटनामा बा प्र 06 001 प 9981 बा प्र 01 005 प 57 97 ना 62 प 60 62 बा प्र 03 001 प 41 47 नम्बरको मोटरसाइकल र बा प्र 01 001 प 2 22 94 र बा प्र 03 002 प 4198 नम्बरको स्कुटर सहित सम्पूर्ण सवारी साधन एकै आपसमा ठोकिएको थियो। ठक्करबाट 20 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिए। घाइतेमध्ये 12 जनाको भरतपुर अस्पतालमा, 7 जनाको कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल पुरानो मेडिकल कलेजमा र 1 जनाको चितवन मेडिकल कलेजमा उपचार भइराखेको छ। घाइतेमध्ये भरतपुर अस्पतालमा उपचार र 7 जनाको अवस्था भने चिन्ताजनक रहेको छ। अन्यको अवस्था सामान्य रहेको जानकारी आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वर्षौंदेखि थाती रहेका ठूला घटनाको फाइल खोल्ने बताएको वर्तमान सरकार लरबराउन थालेको छ। ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी र सुनकाण्डको छानबिनले जनताको मनमा विश्वासको वृक्षारोपण गरेको सरकार ठूलो घटनाको फाइल नखोल्दै लरबराउन थालेको हो। सरकारले सुरु गरेको घटना छानबिनको अन्तिम बिन्दुसम्म पुगेको छैन। पुरानो अनुसन्धान नसकिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्ड, दरबार हत्याकाण्ड र मदन आश्रित हत्याकाण्डको छानबिन गर्ने बताएका थिए। तर ती घटनाहरूको अनुसन्धान सुरु नगर्दै सरकारको खुट्टा काम्न थालेको छ। गत 23 साउनमा गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिसँग 5 बुँदे सम्झौता गरेको सरकारले द्वैध चरित्र देखाएको छ। 17 वर्ष पुरानो घटनाको अनुसन्धान गरेर दोषीलाई कानुनी कटघारामा उभ्याउने सहमति गरेका पीडित पक्ष काठमाडौँबाट घर पुग्न पनि नभ्याउँदै सरकार सहमतिबाट पछाडि हट्न भ्याएको छ। गौर हत्याकाण्डको अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउने लिखित सहमति गरेका प्रधानमन्त्री प्रचण्डले सोमबार बसेको सत्ता गठनको बैठकमा गौर हत्याकाण्डमाथि कुनै पनि थप कदम नचाल्न अनौपचारिक सहमति जनाएका छन्। गौर हत्याकाण्डको छानबिन गरी सत्तारूढ दल जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की दिएपछि प्रधानमन्त्री प्रचण्डले उक्त घटनामाथि कुनै पनि छानबिन नगर्ने बताएका छन्। रौतहटको गौरमा 2063 सालमा चैत्र 7 गते उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादीका कार्यकर्ता बीचको विवादले झडपको रूप लिँदा 27 जनाको हत्या भएको थियो। त्यो विवश हत्यामा 5 महिला र 22 पुरुष रहेका थिए भने तिनीहरू सबै माओवादीका कार्यकर्ता हुन्। गौर घटना रोक्न तत्कालीन फोरमका अध्यक्ष यादव र माओवादीको मधेसी मुक्ति मोर्चाका तत्कालीन महासचिव प्रभु शाहले कुनै पहल नगरेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा उल्लेख छ। 27 जना वाइसिएल नेता कार्यकर्ताको विवश हत्या गरेको भन्दै पीडित परिवारले यादव सहित फोरमका 66 जना विरुद्ध किटानी जारी दिएका थिए। तर हालसम्म घटनामा संलग्न भएको आरोप लागेका कसैमाथि पनि कुनै पनि छानबिन वा कारवाही भएको छैन। 17 वर्षसम्म पनि न्याय नपाएपछि गौर हत्याकाण्डका पीडितहरूले सङ्घर्ष समिति गठन गरेर गत साउन 1 गतेदेखि चरण रूपमा आन्दोलन गर्दै आएका छन्। त्यसलाई सम्बोधन गर्दै गृह मन्त्रालयले हालै उनीहरूसँग वार्ता गरी सम्झौता गरेको थियो। सम्झौतामा गृह मन्त्रालयले सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराई र सङ्घर्ष समितिकी संयोजक रूपा सागर देवी उपाध्यायले हस्ताक्षर गरेका थिए। उक्त सम्झौताको पहिलो बुँदा घटनाका दोषीलाई तथ्य र प्रमाणका आधारमा कानुनी कारवाही गर्ने उल्लेख गरिएको छ। सरकारले सम्झौताको पहिलो बुँदामा त्यतिबेला परेको जाहेरीलाई समेत आधार मानेर अनुसन्धान गर्ने उल्लेख छ। तर त्यही बुँदामा असन्तुष्ट जनाउँदै जसपाले सरकारलाई उक्त अनुसन्धान गर्ने सहमतिबाट पछाडि नहटे सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की दियो। त्यसबेला जसपा अध्यक्ष उपेन्द्र यादव विरुद्ध पनि जाहेरी परेको थियो। त्यसले यादवमाथि पनि छानबिन हुने भएकाले जसपा भयभीत भएको हो। जसपाको धम्कीबाट आत्तिएका प्रधानमन्त्री प्रचण्ड आफ्नै कार्यकर्ता मारिएको घटनाको अनुसन्धान गर्नबाट पनि पछाडि हटेका छन्। सोमबार बसेको गठबन्धन दलहरूको शीर्ष बैठकमा जसपाले सरकार र सङ्घर्ष समितिबीच भएको सम्झौतामा आपत्ति जनाएको छ। त्यसपछि शीर्ष नेताहरूबीच उक्त घटनालाई लिएर यादवमाथि कारवाही हुन नहुनेमा एकमत भएका छन्। बैठकपछि एकीकृत समाजवादीका अध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले घटनाका पीडितहरूले क्षतिपूर्ति पाइसकेकाले अब यो विषय थप अगाडि बढाउनु उचित नहुने समझदारी भएको बताएका छन्। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले आफूले सरकारको नेतृत्व गर्दा समेत आफ्नै कार्यकर्तालाई न्याय दिन भन्दा सत्ता जोगाउन नै महत्त्वपूर्ण ठानेका छन्। आफ्नो कार्यकर्ताको हत्यारालाई कारवाहीको दायरामा ल्याउनु त कताको कता विषय, उनीहरूलाई सत्ताको सहयात्री बनाइरहेका छन्। त्यसकारण पनि प्रचण्ड सरकारबाट कुनै अपेक्षा छैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य वृद्धि गरेको छ। आज राति बसेको निगम सञ्चालक समिति बैठकले पेट्रोल लिटरमा 5 रुपियाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 14 रुपियाँ बढाएको हो। अब पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 175 रुपियाँ र डिजल तथा मट्टीतेलको मूल्य 164 रुपियाँ 5 पैसा कायम गरिएको छ। इन्डियन आयल कर्पोरेसनबाट 15 अगस्त 2023 श्रावण 30 2080मा प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजेलमा क्रमशः प्रति लिटर रु 3.85 र 11.25ले वृद्धि भई आएकोले निगम व्यवस्थापनको मिति 2080 4 महिना 30 को निर्णय अनुसार निगमले पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 तथा परिवर्तित मूल्यमा मूल्य अभिवृद्धि कर सहित समायोजन गरी कायम हुने बिक्री मूल्यका आधारमा आज अगस्त 15बाट 2023 2080 4 महिना 31 गते बिहान 0001 बजेदेखि लागू हुने गरी साबीको खुद्रा बिक्री मूल्यमा पेट्रोल तथा डिजेल मट्टीतेलमा क्रमशः प्रति लिटर 5 रुपियाँ र रु 14 रुपियाँले वृद्धि गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। हिजो मंगलबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले 2080 सालको कक्षा 12 को नतिजा सार्वजनिक गरेको बोर्डका अध्यक्ष महाशरण शर्माले जानकारी दिए। नियमित र ग्रेड वृद्धि गरी 4,48,000 विद्यार्थी सहभागी भएकोमा करिब 51.91% मात्र ग्रेड उत्तीर्ण भएका छन्। त्यसैगरी 49.9% भने नन ग्रेडेड भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडेडमा राख्दै आइरहेको छ। उनीहरूले माथिल्लो तह अध्ययन गर्न पाउँदैनन्। माथिल्लो तह अध्ययन गर्न चाहनेले पुनः ग्रेड वृद्धिको परीक्षा दिनुपर्नेछ। कक्षा 12 को परीक्षा 2080 वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। बोर्डले नेपाल टेलिकमले IVR, SMS, USD र वेबसाइट मार्फत नतिजा प्राप्त गर्न सकिने जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेमा लामो समयदेखि भूमिकाविहीन रहेको नेता भीम रावलले मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। पार्टीका गतिविधिमा निष्क्रिय रहेका रावलले पार्टी कार्यालय च्यासल पुगेर ओलीसँग भेटवार्ता गरेका हुन्। नेकपामा रहँदा माधव कुमार नेपाल समूहमा रहेका रावल र अध्यक्ष ओलीको सम्बन्ध नेकपा एमालेको 10औं महाधिवेशनपछि थप जटिल बनेको थियो। 2078मा चितवनमा भएको सो अधिवेशनमा रावलले ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका थिए। त्यही तिक्ततापूर्ण सम्बन्धका कारण ओलीले राहुललाई गत चुनावमा टिकटबाटै वञ्चित गरिदिएका थिए। त्यसैता भीम रावल पार्टीका गतिविधिमा निष्क्रिय नै छन्। उनलाई पार्टीले कुनै पनि जिम्मेवारी दिएको छैन। रावलले झैँ 10औं महाधिवेशनमा महासचिवमा उम्मेदवारी दिएका घनश्याम भूषाललाई पनि ओलीले टिकटबाट वञ्चित गरे। टिकट नपाएपछि काङ्ग्रेस नेतृत्वको गठबन्धनको समर्थनमा रूपन्देहीबाट स्वतन्त्र उम्मेदवारी दिएका भूषाल आम निर्वाचनमा पराजित भए। त्यसपछि उनी एकीकृत समाजवादीमा प्रवेश गरेर महासचिवको जिम्मेवारीमा छन्। अपमान सहेरै भए पनि एमाले नछाडेका रावलसँग संवादका लागि नेकपा एमाले गत चैतमा उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। टोलीले केही चरणमा वार्ता गरे पनि खासै फलदायी भएको थिएन। मंगलबार रावलले लामो समयपछि अध्यक्ष ओलीसँग भेटवार्ता गरेका हुन्। भेटपछि पत्रकारहरूसँग छोटो कुराकानी गर्दै भीम रावलले सामान्य कुराकानी मात्रै भएको बताए। दुईजनाले आफ्नो विचार राखेको र देशको स्थितिबारे पनि छलफल भएको जानकारी गराए। पछिल्ला दिनमा माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै आएका ओलीले राहुलसँग भेटेर केही जिम्मेवारी दिन लागेको अधिकांशको अनुमान छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ राजनीतिक दलहरू खहरे खोला जस्तै भएको टिप्पणी गरेका छन्। मंगलबार अपराह्न सञ्चारकर्मीहरूसँग अन्तर्क्रियामा प्रधानमन्त्री दाहालले राम्रो काम गर्दा गर्दै पनि जनतामा आवेग र भावना नयाँ दलहरूले हो कि जस्तो देखाएको बताए। ठूला पार्टीले जेलनेल र सङ्घर्ष त गरेका हुन्, तर सबै कुरा यिनैले बिगारे भन्ने पनि गरिएको छ। दाहालले भने राम्रो काम गर्दा गर्दै पनि जनतामा आवेश र सेन्टिमेन्ट नयाँ दलहरूप्रति हो कि भन्ने देखिएको छ, तर यिनीहरू खहरे खला जस्तै हुन्, आउने जाने भइरहन्छ। सबै खहरे आइरह्यो भने, सधैँ खहरे आइरह्यो भने त विकास भन्ने हुँदैन। पुरानो दलहरूले गलत गरे र सबै बिगारे भन्ने हुरी चलाइएको भन्दै प्रधानमन्त्री दाहालले चितवनको जनप्रतिनिधिको हिसाबले आफ्नो निर्वाचन क्षेत्रमा शिक्षा, स्वास्थ्य, पूर्वाधार सबै क्षेत्रमा अभूतपूर्व माहौल थियो, तर नयाँ दलको हुरी यस्तो आयो कि मलाई पनि उडाउला जस्तो भयो, गोर्खा जाने माहौल बन्यो, तर गोर्खा जाँदा खुसी नै लागेको प्रधानमन्त्री दाहालले बताएका छन्। गत मङ्सिरमा भएको आम निर्वाचनमा चितवन क्षेत्रमा 3 मा दोहोरिएर उम्मेद्वार हुने तयारी गरेका दाहालले मनोनयनको ठिक अघि माओवादी पकड क्षेत्र गोर्खा 2बाट चुनाव लड्ने निर्णय गरेका थिए। 2079को स्थानीय चुनावमा केही स्वतन्त्र उम्मेद्वारहरूले जितेका छन् भने स्थापना भएको केही महिनापछि नै राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभाको चौथो ठूलो दलको रूपमा प्रतिनिधि सभामा उदाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले आफू सुन तस्करी काण्डमा नजमुछिएको दावी गरेका छन्। नेता महराले वाङ भन्ने चिनिया नागरिकसँग आफ्नो 10-15 वर्षदेखि चिनजान भएको र उनलाई फलफुल व्यापारीका रूपमा आफूले चिनेको बताए। उनको एकजना साथीले भन्सारमा इलेक्ट्रिक चुरोट भेप आएको र छुटाउन मद्दत गर्न भन्दै आफूलाई भेट्न आएको महराको दावी छ। मैले इलिगल होला पनि भने, तर उनले होइन भनेपछि भन्सारका साथीहरूसँग कुरा गरेर लिगल सामान हो भने के समस्या पर्यो भनेको हो। रोक्नुपर्ने हो भने रोक्नु, छोड्न मिल्ने हो भने छोड्नु, लिलाम गर्ने हो भने पनि गर्नु, जे गर्नुपर्ने कानुन अनुसार काम गर्नुहोला भनेर भनेको हुँ। यति घटना भएको दाङमा पत्रकार सम्मेलन गर्दै महराले भने त्यसमा सुनको स पनि मलाई उच्चारण भएको छैन। महराले आफू विगतमा जेल पर्दा जेलमै भएका एक अधिकृत चिनजान भएको र तिनलाई नै आफूले कानुन अनुसार गर्नुपर्नेको बताए। उनले वामपन्थी एकता हुन नदिन आफूलाई षड्यन्त्र भइरहेको हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। उनले आफूले सुन तस्करी प्रकरणमा आफूमाथि प्रश्न उठेकाले अनुसन्धान गर्न सहयोग गर्ने बताएका छन्। गत 10 पुसमा विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन प्रकरणमा जोडिएपछि नेता महरा र उनका छोरा राहुलमाथि पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग उठिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्ने बाटो खुलेको छ। अभियुक्त विरुद्ध 18 पीडितले जाहेरी दिएपछि प्रहरीलाई दोस्रो चरणको अनुसन्धान गर्ने बाटो खुलेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार अधिकांश जाहेरी हाल पूर्वपक्षका लागि कारागारमा रहेकाहरूकै विरुद्ध छन्। छुट्टा छुट्टै दर्ता भएका 3 जाहेरीमा 18 पीडितको नाम उल्लेख छ। ठगी भएको रकमको परिणाम 1,85,82,000 रुपियाँ उल्लेख छ। सानु भण्डारी, केशव दुलाल, सागर राई, सन्देश शर्मा, टङ्क गुरुङको मिलिमतोमा उक्त रकम ठगी भएको जाहेरीमा उल्लेख गरिएको छ। अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी डा मनोज केसीले 18 जना पीडितको जाहेरीपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्ने बाटो खुलेको बताएका छन्। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 पीडितले जाहेरी दिएका छन्। जाहेरी दर्ता भएको छ। यसले घटनामा दोस्रो चरणको अनुसन्धान गर्ने बाटो खुला गरिदिएको छ। अब प्रकरणमा पुनः अनुसन्धान सुरु हुन्छ। जिल्ला सरकारी वकिल कार्यालयले प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्न भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ र अपराध अनुसन्धान कार्यालयलाई गत 14 जेठमै निर्देशन दिएको थियो। यसबीचमा घटनामा जोडिएका 17 अभियुक्त पूर्वपक्षका लागि कारागार गइसकेका छन्, तर प्रहरीले यसबीचमा थप अभियुक्तलाई पक्राउ गर्न सकेको छैन, न घटनामा मुछिएका विरुद्ध बयान नै हुन सकेको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी मुकुन्द ढुङ्गेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा 18 पीडितको जाहेरी परेको र घटना सम्बन्धमा कानुन अनुसार कारबाही अगाडि बढ्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालुटार स्थित ललित निवास जग्गा हिनामिना प्रकरणमा दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिने तयारी गरेको छ। सङ्गठित अपराध निवारण ऐन 2070 र मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी महलका दफा अन्तर्गत उनीहरूलाई बयानमा बोलाउन लागि हो। पार्टी कामका सिलसिलामा युरोप भ्रमणमा निस्किएका नेपालमाथि अनुसन्धान चल्न भएको आरोप लागेपछि भ्रमण छोट्टाएर हिजो सोमबार बिहान नेपाल फर्किएका छन्। अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पार्टी काममै उपत्यका बाहिर छन्। गत असार 12मा ललित निवास जग्गा प्रकरणका केही आरोपितलाई पक्राउ गरेर अगाडि बढेको अनुसन्धान आउँदो भदौ पहिलो साता भित्र पुरा गरिसक्नुपर्ने बाध्यता सीआईबीलाई छ। सङ्गठित अपराधको कसुरमा आरोपित पक्राउ परेपछि अनुसन्धान गर्न प्रहरीलाई अधिकतम 60 दिनको समय हुन्छ। यो अवधिमा अनुसन्धान सकेर सरकारी वकिल कार्यालयले मुद्दा दायर गरिसक्नुपर्नेछ। अनुसन्धानको सीमा नजिकै गर्दा सीआईबी मन्त्रीपरिषदबाट निर्णय गराउने उच्च पदस्थलाई अनुसन्धानको दायरामा ल्याउन केन्द्रित भएको हो। जग्गा हिनामिना कर्मचारीलाई मात्रै अनुसन्धानको दायरामा राखेकोमा अनुसन्धानकारी निकायमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतले साउन 21मा निर्णयाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको थियो। त्यसपछि सीआईबीको अनुसन्धान निर्णय प्रक्रियामा सामेल उच्च राजनीतिक तहका निर्णयकर्ताहरूमाथि नै सोझिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको आकस्मिक बैठकमा मुख्य तीन विषयमा छलफल भएको छ। पहिलो, प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तामा रहेको माओवादी केन्द्र, काङ्ग्रेस, एकीकृत समाजवादी र जसपाको बैठकमा गत हप्ता सर्वोच्चले माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई छानबिन गर्न दिएको सर्वोच्चको आदेशमाथि छलफल भएको छ। सर्वोच्चले नेपाल र बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेका निर्णयका कारण बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाउँमा पुर्याउन बल पुगेको अवस्था उनीहरूमाथि पनि छानबिन गर्न सर्वोच्चका न्यायाधीश अनिल सिन्हा र कुमार चुडालको इजलासले आदेश दिएको थियो। आदेश आएको भोलिपल्टै साउन 22 गते नेपाल स्विजरल्यान्ड सहित चार देशको भ्रमणमा निस्केका थिए। उनी भ्रमण छोट्याएर सोमबार आएसँगै गठबन्धनको आकस्मिक बैठक बसेर छलफल गरेको छ। गठबन्धनको बैठकमा नेपालले आफूहरूलाई फसाउन खोजेको भन्दै आक्रोश पोखेका छन्। बैठकमा सहभागी एक नेताले भने उहाँले आफूहरूलाई फसाउन त खोजिएको होइन भन्दै आक्रोश पोख्नुभयो। गठबन्धनको बैठकमा सत्ता गठबन्धन निकट कानुन व्यवसायी समेत सहभागी थिए। त्यस्तै गठबन्धनको बैठकमा दोस्रो विषयका रूपमा गौर हत्याकाण्डबारे पनि छलफल भएको छ। सरकारले केही दिन अघि गौर हत्याकाण्डका पीडितसँग जाँचबुझ 5 बुँदे सहमति गरेसँगै सत्ता घटक जसपा संशकित भएको छ। सरकारले तत्कालीन समयमा दिएको किटानी जाहेरीका आधारमा दोषीमाथि कारवाही गर्ने सहमति गरेपछि जसपाले त्यसप्रति आपत्ति जनाउँदै आएको छ। गठबन्धनको बैठकमा जसपाका नेता राजेन्द्र श्रेष्ठले सहमति के हो भन्दै प्रधानमन्त्री प्रचण्डसँग सोधेका छन्। बैठकमा अध्यक्ष उपेन्द्र यादव नगई श्रेष्ठलाई पठाएका थिए। त्यस्तै सरकारमा जनमत पार्टीले ल्याएको प्रति पनि जसपाले आपत्ति जनाएको छ। एक अर्काप्रति कट्टर मान्यता राख्दै आएको जसपा सरकारमा हुँदाहुँदै जनमतलाई पनि सहभागी गराएपछि जसपाले आफ्नो विकल्प खोज्न लागेको हो कि भन्दै शङ्का व्यक्त गरेका छन्। सरकारमा सहभागी गराउन रवि लामिछाने नेतृत्वको राजसभासँग प्रधानमन्त्री दाहालले गरेको छलफलले पनि जसपा सशङ्कित भएको छ। गठबन्धनको बैठकमा नेकपा एमाले सुन प्रकरणमा छानबिन उच्चस्तरीय समिति छानबिन समितिको माग गर्दै जारी राखेको संसद अवरोधबारे पनि छलफल भएको थियो। सत्ता साझेदार दलहरू सीआईबीले छानबिन गरिरहेको अवस्थामा उच्चस्तरीय छानबिन समिति नचाहिने निष्कर्ष निकालेको छ। सोमबार नै सकिएको काङ्ग्रेस संसदीय दलको बैठकले पनि उच्चस्तरीय समिति नचाहिने निर्णय गरेको हो। 9 किलो सुन प्रकरणमा माओवादी नेताहरू नै मुछिएपछि बैठकमा त्यसबारे पनि कुरा उठेको छ।